कसैले केही पढ्नु भएन? तिलोत्तमा सालका रेकर्डहरूको बारेमा केही पढ्नुभयो कि पढ्नु भएन? अब वर्षको एकचोटि त बुलेटिन निस्किन्छ नि, होइन म्याडम? त्यो बुलेटिन खोलेर पढिएन। अनि सामाजिक विषयको म्याडम वा सरसँग कतिजनाले छलफल गर्नुभयो मेरो वडा समस्या र सम्भावना बारेमा के बोल्नु भएन? किनभने यो समाजको हो नि त, यो त सामाजिक हो नि त। कतिजनाले सोध्नुभयो आफ्नो सामाजिकको म्याडम सरसँग? हजुरले सोध्नुभयो? कुन स्कुलको? Little paradise. हजुरले सोध्नुभयो? सामाजिकसँग सोधिएन, अरूले सोध्नु भएन। ओके, सम्बन्धित विषयवस्तु। 2 नम्बर, यो वडामा गएको 20-30 वर्ष, 40 वर्षदेखि 50 वर्षदेखि बसेको अनुभवी मान्छेसँग को कोले सोध्नुभयो यो वडा कस्तो थियो र कस्तो छ? पहिलाको करैयाको 9 नम्बर वडा हो, अनि करैयाको 6 नम्बर पनि हो कि कतिवटा मिलेको छ? तिनवटा कि चारवटा वडा मिलेर बनेको छ। सोध्नुभयो? सोधिएन। नेपालीमा उखान छ नि, त्यो उखानलाई उल्टो गरेर भन्छु है। जाडो महिना छ नि, आगो तापिन्छ होइन, पेनमा मुख नराख्नुहोस्, ए मुखमा पेन नराख्नुहोस् होइन, मुखमा पेन राख्ने होइन, प्लास्टिक। के भन्छ अरे? आगो ताप्ने छेस्काको कुरा सुन्ने बालबालिकाको होइन, होइन के हो? आगो ताप्ने बुढाको कुरा सुन्ने बुढाको। Okay, great, thank you madam. मुढाको आगो भनेको एकचोटि बालेपछि बलिरहन्छ, दिँदैन। कुरा सुन्ने बुढाको भनेको we listen the experiences. हामीले के सुन्ने अरे? एक्सपेरियन्स भनेको अनुभव। अनुभव सुन्नु पऱ्यो नि, अनुभव सुन्नु पनि किताब पढे जस्तै हो। इन्डियाको एकजना मिसाइल म्यान हुनुहुन्थ्यो नि त, उहाँ पछि राष्ट्रपति पनि हुनुभयो। सर, भारतको सबभन्दा लोकप्रिय राष्ट्रपति ल भन्नुहोस् त नाम कसैले, को होला?